हामी अन द स्पोटमा छौँ। अन द स्पोट अन्तर्गत रहेर आज हामीले सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सडक खण्डमा पर्ने सिद्धबाबा क्षेत्रको अन द स्पोट रिपोर्टिङ गर्दैछौँ। पाल्पा बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्रलाई मृत्यु मार्ग पनि भनिन्छ। बुटोलदेखि झुम्सासम्मको यो सडक खण्ड 8 किलोमिटर लामो सडक खण्डमा यात्रा गर्दा कति बेला कहाँ के हुन्छ कसैलाई थाहा छैन। चर्को घाम लाग्दा ढुङ्गा खसेर गाडी बगाउनेदेखि लिएर हरेक वर्षयाममा 5 देखि 10 जनाको ज्यान लिने सिद्ध बाबाको सडकमा सडकको नाममा राजनीति पटक पटक भए पनि वैकल्पिक सडकहरू अहिलेसम्म पनि तयार हुन सकेका छैनन्। आज हामीले अन द स्पोट रहेर यस क्षेत्रमा यात्रा गर्ने यात्रुहरू र यही क्षेत्रमा गाडी चलाउने ड्राइभरहरूदेखि लिएर यो क्षेत्रसँग सरोकारवाला राख्ने सरकारवालाहरूसँग कुराकानी गर्दैछौँ।
यो ठेकेदारको कमजोरी र सरकारको लाचारी भनौँ।
सरकारले वैकल्पिक सडकको पनि कुराकानी गरिराखेको छ। तपाईँको भनाइ चाहिँ के छ? यसको विकल्पमा अर्को सडक बनाउनुपर्छ अथवा सुरुङ मार्ग बनाउनुपर्छ अथवा के छ तपाईँको भनाइ चाहिँ?
यस्तो छ, सुरुङ मार्ग सरकारको नीति अवधारणा चाहिँ जुन हो त्यो चाहिँ अत्यन्तै राम्रो छ, सन्दर्भित छ। यदि त्यो चाँडै भयो भने, होइन भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्न पर्दा त तपाईँको सिद्ध दोभानदेखि सिद्ध बाबासम्मको यो एरिया छ नि, यो कुनै पनि प्राइभेट चाहिँ फर्महरूलाई दिने हो भने यो माथिदेखि यो ढुङ्गा लिएर जान एक वर्षभित्रमा यो बाटो तलै लिएर आएर चाहिँ व्यवस्थापन गर्छन्। प्राइभेट सेक्टरले त्यो पाउनुपर्छ, त्यो मेरो बुझाइमा त्यो।
यो चट्टान निकै चर्किएर बसेको अवस्थामा छ र यो चट्टान कहिले खस्छ, ढुङ्गा फुटेर बसेको अवस्थामा छ। माथि यो झर्ने तयारीमा छ। सडकबाट सामान्यतया यो 10 मिटरको उचाइमा छ र यो ढुङ्गा झऱ्यो भने यहाँ यो सडक अवरुद्ध हुनेदेखि लिएर कसैको ज्यान पनि जान सक्छ। यस्ता सडकमा यसरी सडकभन्दा माथिपट्टि यस्ता चट्टानहरू धेरै फुटेर बसेका छन्।
चुनावी नारा नि के छ भन्दा ल सिद्धबाबाको बाटो चाहिँ हामी निर्माण गर्छौँ, त्यहाँबाट त्यो कारणले गर्दा जनतालाई चाहिँ जोखिम हुन्न भनेर भन्ने मात्रै छ। तर त्यो चुनावी नारा मात्रै भयो के।
अब सडक विभागले चाहिँ हेर्नु पऱ्यो कि पहिरोहरू हेर्नु पऱ्यो। अब पहिरो गएको बेलामा चाहिँ रोकिदिनु पऱ्यो यता गाडी।
यो पहिरो यसरी आइरहेको छ, तथापि यसरी मन्दिरलाई क्षति पुर्याएको छैन। आजभन्दा ठिक 21 वर्ष अगाडि पनि यही प्रकृतिको पहिरो आएको थियो। माथि भूस्खलन भएर यही प्रकृतिको पहिरो आएको थियो र मन्दिरलाई चाहिँ क्षति पुर्याएको थिएन र अहिले पनि त्यो किसिमको आएको छ। यसले हामीहरूले के बुझ्न सक्छौँ त भन्दाखेरिमा यस क्षेत्रमा सिद्ध बाबाको स्थापना हुनाले, सिद्ध बाबाको निवास हुनाले धेरै सुरक्षा भएको छ।
यो क्षेत्रमा प्रयोग गरेर पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङ, पर्वत लगायतका जिल्लाहरू जानको लागि एकमात्रै मुख्य सडक हो यो। यो सडकको दुर्दशा यहाँले देखिराख्नु भएको छ र यो अघिल्लो वर्ष यही क्षेत्रबाट बस खसेको थियो। पहिरोले बस बगाउँदाखेरि यहाँबाट 3 जना मान्छेको समेत ज्यान गएको थियो। यो क्षेत्र अहिलेसम्म पनि पुनर्निर्माण हुन सकेको छैन। छेउमा आधा बाटो बगेको स्थितिमा छ, एकातर्फ मात्रै बाटो छ। जो बाटोले गर्दा यहाँका मान्छेहरूले नियमित रूपमा यही सडक प्रयोग गरेर विभिन्न पहाडी जिल्लाहरूमा जाने गर्दछन्। यो बाटो निकै जोखिमपूर्ण बाटो हो। मान्छेहरूले यो बाटो सडक यहाँ हिँड्दै गर्दा ज्यानलाई हातमा लिएर हत्केलामा राखेर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। यो क्षेत्रमा सेन्ड स्टोन र मुड स्टोन भनेर दुई प्रकृतिका ढुङ्गाहरू छन्। अहिले बहस चलिराखेको छ कि यो क्षेत्रको ढुङ्गाहरूलाई खास गरी कङ्क्रिटको रूपमा प्रयोग गरिएर यी ढुङ्गाहरू सबै काटेर यो ढुङ्गालाई चाहिँ अलिक केही लामो समय लाग्ला, तर यी ढुङ्गाहरू यो खस्न सम्भावना भएका सबै ढुङ्गाहरूलाई निकालेर काटेर चाहिँ कङ्क्रिटमा प्रयोग गर्ने र यो क्षेत्रको सडकलाई अलि चौडाइ लम्बाइ अलिक ठुलो बनाउने र यस पछाडि यसको चाहिँ प्रयोग गर्ने भनेर छलफल भइरहेको छ। परियोजना ब्याङ्क जो प्रोजेक्ट ब्याङ्कको टिम लिडर डाक्टर विष्णु प्रसाद गौतम हामीसँग हुनुहुन्छ। डाक्टर साहब, हामीलाई बताइदिनु, सिद्ध बाबालाई खास यहाँहरूले कसरी अध्ययन गरिराख्नु भएको छ? प्रदेश योजना आयोगले खास कसरी अध्ययन गरिरहेको छ?
सिद्धबाबा धेरै पुरानो समस्या भयो। यो चाहिँ यहाँ स्थानीयमा मृत्यु मार्ग भनेर पनि चिनिन्छ। वर्षेनी हाम्रो आँकडाले विगत 10 वर्षको तथ्याङ्क हेर्दा वर्षेनी 7 जना मान्छे मारेको छ। र यसमा सुरुङ मार्गको लागि भनेर पनि निकै वर्षदेखि प्रयासहरू, पहिले सुरुङ मार्गको लागि बजेटै छुट्याएको पनि अवस्था छ। केही अध्ययनहरू भएका छन्, डिपिआरहरू भयो भन्ने कुराहरू आएको छ।
त्यो बाटो एकातिर छँदैछ, तर सुरुङ मार्गको लम्बाइ सीमित छ। दैनिक यातायातको व्यवस्थापन गरिएन भने त्यो प्रोजेक्ट चाहिँ बनाउँदाखेरि जनताहरूले गाली गर्ने सम्मको स्थिति हुनसक्छ। त्यो भएर हामीले पहिला त्यो डाँडो खर्ने अथवा सुरुङ बनाउने भन्ने कुरा गर्नुभन्दा अगाडि एउटा वैकल्पिक बाटो चाहिँ हुनैपर्छ भन्ने मान्यतामा प्रदेशले यो चरङ्गे झुम्सा सडक खण्डलाई प्राथमिकतामा राखेर एकदमै जोड दिएर यस वर्ष यो आर्थिक वर्षमा चाहिँ हामीले ग्राभेल गरेर त्यहाँको पुल पुलेसाहरू समेत निर्माण सम्पन्न गरेर त्यसलाई गाडी हिँड्न योग्य बनाउँछौँ भन्ने हिसाबले तयारी गरेका छौँ।
जस्तो निर्माणको चरणमा यो बाटो प्रयोग हुने भयो।
हजुर, निर्माणको चरणमा हामीले ती दुईटा विकल्पहरू, बेलबासको बाटो पनि भन्नुभयो र यता चरङ्गेको बाटो, यो दुईटा बाटोलाई प्रयोग गरेर कम्प्लिटली त्यो एरियालाई हामीले सिल गर्न पनि सक्ने।
अब प्रदेश आयोगको योजना, जो प्रदेश योजना आयोगको चाहिँ ठ्याक्कै चाहिँ सिद्ध बाबाको योजना चाहिँ कस्तो हो भने अब आम जनताले बुझ्दाखेरि त्यहाँ रहेको चट्टानलाई काटेर त्यसलाई चाहिँ सुरुङ मार्ग मात्रै विकल्प नभएर त्यहाँ रहेको चट्टानलाई नै काटेर पूर्णतः फेरि नयाँ चाहिँ पुनर्निर्माण गर्ने ढङ्गको हो भनेर बुझ्दा हुन्छ।
अहिले त्यो बाटोको स्कोप चाहिँ सङ्घीय सरकारको छ, राजमार्ग भएको हिसाबले त्यो सडक आफैमा चाहिँ प्रदेशको होइन। हामीले चाहिँ त्यो सडकभन्दा माथिको भूभागलाई काटेर त्यसपछि त्यहाँ न्यू डेभलपमेन्टहरू गर्न सकिन्छ।
जस्तो यो कति समयसम्ममा सरहरूले यो केही योजना त्यसरी ठोस बनाउनु?
ठोस प्रोजेक्टकै रूपमा हामीले एउटा पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गर्दैछौँ, गरिसकेका छौँ भन्नुपर्छ। त्यसमा हामीले करिब 5 वर्षमा हामीले अलिकति एरिया जुन डिमार्केसन गरेका छौँ त्यो एरिया चाहिँ हामीले खारेर सक्न सक्छौँ भन्ने खालको प्लानिङ गरेका छौँ। यो तल्लो सिद्ध बाबाबाटै सुरु हुन्छ र माथिल्लो सिद्ध बाबा भन्दा पनि अझ माथिसम्म जान्छ।
वर्षेनी सिद्धबाबा क्षेत्रले हाम्रो बुटोलको पहिचानलाई नै खराब गर्ने गरी बुटोलमा आउने पर्यटकहरूलाईदेखि लिएर बुटोलमा व्यावसायिक रूपमा बस्नेहरूलाई समेत पहिचान नै खराब गर्ने गरी वर्षेनी मान्छेहरूको ज्यान लिइरहेको छ। यसबारेमा यहाँहरूले के सोचिराख्नु भएको छ सिद्धबाबाको विकल्पको बारेमा अथवा सिद्धबाबाको यो निकासको बारेमा के सोचिराख्नु भएको छ?
धन्यवाद, धेरै महत्त्वपूर्ण प्रश्न हो र खास गरी हामीहरूले बर्खायाममा मात्रै यसलाई बढी ध्यान दिएको जस्तो, अरू बेला मौन बसे जस्तो चाहिँ अवस्था पनि देखिन्छ। तथापि नेपाल सरकारको केन्द्र वा प्रदेशको ध्यान यसतर्फ गएको छ र प्रदेश सरकारले अब विगत 2 वर्षदेखि नै यसको विकल्प बारेमा अध्ययन अनुसन्धान गर्दै अब विभिन्न रिपोर्टहरू तयार गरेको छ र निश्चितमै ठुला योजनाहरूलाई कम्तीमा 5-10 वर्ष अगाडि नै सोचिनु पर्दछ र अनि निर्माण हुने हो। तर हतारमा त्यस्ता निर्माण हुन गाह्रै हुन्छ। तथापि बजेटको व्यवस्थापन, यसको स्रोतको खोजी गर्ने काम सरकारले गरेको छ। यो सिद्धबाबाको र मेटेरियलको सही सदुपयोगबाट एउटा सुन्दर सहरको परिकल्पना र चाहिँ वास्तविक चाहिँ जग्गाको उपयोग र हरियाली संरक्षणको र चाहिँ व्यवस्था यसको प्रमुख कुरा हो। र नदीको दोहन गरेर हामीले फेरि अर्को चाहिँ सङ्कट निम्त्याउने र अरबौँ वर्षपछि चाहिँ बाढ पीडितमा तटबन्धमा खर्च गर्ने कुरालाई हामीले यो बालुवा गिट्टीको अभावको कारणले खोत्रिरहनु पर्ने, मान्छेहरू त्यसैबाट आम्दानीको स्रोत बनाउने जुन व्यथिति छ, यी सबैको नियन्त्रण र व्यवस्थित गर्नु पनि आवश्यक छ। त्यसकारण यो योजना जो खानी ढुङ्गाको उत्खनन गर्ने कार्य र प्रयोग गर्ने कार्यमा राज्यको ध्यान र स्रोत त्यतैतर्फ उन्मुख हुनुपर्छ भन्ने मेरो माग छ र चाहिँ समग्र राष्ट्र त्यसतर्फ उन्मुख हुनु पर्यो। र यहाँ मात्रै होइन, प्रत्येक जिल्लामा एक एक ठाउँ निश्चित गर्नु र सबै ठाउँको वातावरणीय पक्षलाई हेरेर आफूसँग भएको सम्पत्तिलाई सदुपयोग गर्नु नै एउटा मूल राष्ट्रको ध्येय हुनुपर्दछ र त्योतर्फ उन्मुख होस् भन्ने मेरो पनि अपिल छ, अनुरोध छ।